आज चाहिँ म
यहाँ छ बनकाली।
ए तल छ कि पख्न यस्तो छ। आज चाहिँ म यो महायज्ञमा जाँदैछु होइन। अहिले पशुपतिको गेट चाहिँ शम्भो बोले यस आइपुगेको छु होइन।
बाबा, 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 सिजनमा नि आएछ नि।
हो, आएछ। पशुपतिको गेटबाट अब म बनकालीतर्फ जाँदैछु होइन। यहाँ महायज्ञ हेरेर अनि फर्किने विचार गरेको छु। एलिज पनि छ यहीँ यस्तो, यहाँ पनि यस्तो महाज्ञान योग्य होइन कोटी होमको चाहिँ यहाँ पनि टिभी एलइडी राखिरहेको छ है। अब राख्ने तयारी हुँदैछ, यहाँ लोड हुँदैछ। यस्तो छ।
हुनुहुन्थ्यो अरे, अनि भगवान् दुश्मनहरूसँग फाइट खेल्नुहुन्थ्यो अरे। एक दिन गौतम बुद्धलाई नि त्रिशूलले हानिदिनु भयो अरे। अनि गौतम बुद्ध कहाँ पो जानुभयो अरे।
अँ।
अनि शिव भगवान् सँग नि एउटा भगवान् नि फाइट खेलिरहनु थियो अरे। शिव भगवान्लाई झन्की यति परेशान गरेर शिव भगवान्ले त्यही भगवान्को नि पेटमा हानिदिनु भयो अरे।
ए।
सक्यो।
पशुपति कोटी होममा चाहिँ कथा सुन्नलाई यी एलिजलाई र यहाँ पर एलिजको मम्मी कमिङ here होइन, सुन्न जाँदैछौँ। अब हेरौँ, एकछिन सुनेर फर्किनु पर्ला होइन, के कस्तो छ हेरौँ हो त।
नारी लक्ष्मीको आगमन होस् भनेर केवल नित्य प्रति लक्ष्मी पूजन गर्ने स्वभाव तव्या आततायी बधारहणा। ब्राह्मणलाई मार्नु भनेको सबैभन्दा ठुलो पाप हो र आतताई हजुरले यो राम्रो गर्नुभयो।
चाहिँ हामी यहीँ यो कोटी होममा सप्ताह सुन्नलाई चाहिँ होइन
भगवानले एक साथ दुईवटा आदेश गर्नुभयो।
आइरहेको छौँ।
कोही साधारण व्यक्ति भए त त्यसको बुद्धिले कामै गर्न बन्द गर्थ्यो, तर सामने यस्तालाई छोड्न पनि हुँदैन।
यस्तो छ होइन, एकछिन सप्ताह सुनेर अनि हिँड्नु पर्ला।
र प्रश्न यो आउँछ, यदि ब्राह्मण र आतताई एउटै व्यक्ति भयो भने ठुलो सङ्कटको कुरा हो। ब्राह्मण हुँदैन भनेको छ र ब्राह्मणले नै पाप गर्यो भने के त्यो व्यक्तिलाई मार्न हुँदैन? अर्जुनलाई भगवानले आदेश गर्नुभयो, अर्जुन यो ब्राह्मण हो, यो पापी हो, यसलाई मार्नु र यसलाई छोड्नु। व्यक्ति एउटा, एउटा आदेश दुईवटा। अर्जुनलाई केही बेर त सोचमा डुबे, तर अर्जुन पनि भगवानका चेला। याद आयो, अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययं सम्भावितस्य च कीर्ति मरणा। यो हाम्रो जीवन कागजको पुतली हो, कागजको पुतली। कहिले नबिर्सनु चोला हो, दुई दिनको चोला हो, दुई दिनको। दुईवटै हात उठाएर जय हो।
ए।
प्यार से बोलो,
राधे राधे।
जोड से बोलो ना।
राधे राधे।
त अर्जुनले विचार गरे, ब्राह्मण हुँ,